शान्ति, समृद्धि र स्वच्छ वातावरणका लागि पुष्प व्यवसाय। कृषि टेलिभिजन र फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानको संयुक्त प्रस्तुति यो हो कार्यक्रम पुष्पाञ्जली।
मेरो नाम रामबहादुर शाही हो। मेरो सञ्जय नर्सरी। मेरो नर्सरी चाहिँ 2054 सालदेखि स्टार्टिङ हो। पहिला स्टार्टिङ गर्दाखेरि भाटभटेनी टङ्गालमा थियो। त्यहाँबाट त्यहाँ लगभग 15 वर्ष जति राखेँ। अहिले चाहिँ काँडाघारी, पेप्सी कोला काँडाघारीमा अहिले राखेको छु। पहिला स्टार्टिङ गर्दाखेरि मेरो 1.5 रोपनी क्षेत्रफलमा मैले स्टार्टिङ गरेको। अहिले चाहिँ 5 रोपनीमा गरिराखेको छु होइन।
प्रजातिहरू के के छन् फुलका?
मसँग अहिले विशेष गरेर अहिले दसैँ तिहारको लागि चाहिँ गोदावरी, सयपत्री, मखमली विशेष गरी, अरू पनि अब प्लान्ट, इन्डोर, आउटडोर, फलफुलहरूदेखि लिएर सबै छ।
हजुरले यत्रो लामो नर्सरीको व्यवसायको यो अनुभवमा चाहिँ हजुरलाई चाहिँ बजार कस्तो छ जस्तो लाग्छ?
हजुर। बजार अब पहिला पनि अब स्टार्टिङ गर्दाखेरि त्यतिखेर नर्सरी चाहिँ धेरै कम थिए। कम हुँदाखेरि अब सोखिनहरू पनि कमै थिए। अहिले नर्सरी पनि त्यत्तिकै बढाएको छ, सोखिनहरू पनि त्यत्तिकै बढाएको छ होइन। बिचमा आएर यो भूकम्प आएपछि चाहिँ अलिक गाह्रो भएको थियो हामीलाई 1 वर्ष 2 वर्ष जति। अहिले फेरि यो सालदेखि अलिकति सुधार भएको छ।
कतिको सन्तुष्ट हुनुहुन्छ आफ्नो व्यवसायप्रति?
म चाहिँ अब लगभग 7-8 वर्ष कृषिमा जागिर खाएर मैले जागिरभन्दा योपट्टि लाग्छु भनेर म यो फुलको चाहिँ पहिलादेखि नै अलिकति इच्छा भएको हुनाले 8 वर्षको जागिर छोडेर मैले यता लागेँ। मलाई अहिले जागिरभन्दा यसैमा सन्तुष्ट छु।
फुलको चाहिँ के महत्त्व छ होला हजुरको विचारमा?
फुलको महत्त्व धेरै छ। यो अब हामी मर्दा पर्दा भगवान्लाई जति अब फुल हरेक कार्यमा चाहिँ हाम्रो फुल नभइकन केही कार्य सम्पन्न हुँदैन हिन्दू धर्मअनुसार। त्यसले गर्दाखेरि यो त धेरै महत्त्व छ। अब त्यसमा पनि वातावरण इन्भाइरोमेन्टको लागि पनि त्यत्तिकै महत्त्व छ होइन। त्यो हरेक कुरा अब हामी बाहिर घुम्न यसो बजारतिर हिँड्यौँ, अब दिनभरि त्यो गाजङगुजुङमा हिँडेर नर्सरीमा आयो भनेदेखि भोकै टर्छ।
जस्तो कि अहिले चाहिँ युवाहरू चाहिँ यो फुल, यो नर्सरीतर्फ, यो व्यवसायतर्फ आकर्षित भइरहेको छन् होइन?
हजुर।
त्यस्तो गर्न चाहने उद्यमीहरूलाई अनि त्यसपछि लगत्तै त्यो उपभोक्ताहरूलाई के भन्न चाहनुहुन्छ?
उद्यमीहरूले पनि गर्दाखेरि अब हरेक प्लान्ट अथवा सिजनल अलि राम्रो किसिमले उत्पादन गरेर दिनुपर्छ उपभोक्तालाई। एकपल्ट मात्रैको व्यापार होइन।
हजुर।
कस्टमरहरूले लैसकेपछि त्यो हाम्रो नर्सरीमा भन्दा आहा राम्रो हो भयो भनेर आयो भनेदेखि हामीलाई एकदम खुसी लाग्छ, सन्तुष्टि हुन्छौँ। त्यसले गर्दाखेरि नर्सरी व्यवसायीहरूले अब क्षणको लागि नहेरेर लङ टाइमको लागि हेरेर अलिकति क्वालिटीमा ध्यान दिनुपर्ने आवश्यक देखिन्छ अहिले यतिखेर।
नयाँ उद्यमीहरूलाई?
नयाँ उद्यमीहरूलाई पनि अब काम हरेक कुरा पहिला चाहिँ अनुभव नभइकन हात हाल्दाखेरि अलिकति गाह्रो हुन्छ। अनुभव पुरा लिएर कुनै अब ट्रेनिङ अथवा यताउता हुन्छ होइन, त्यसमा चाहिँ गरेर पुरा जानेर मात्रै गर्नुहोला।
अनि हजुरको यो फुलहरू चाहियो भने, बिरुवा चाहियो भने चाहिँ उपभोक्ताहरूले चाहिँ कसरी कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ उहाँहरू हजुरको नर्सरी?
अब यो त अब धेरै 20-22 वर्ष पुरानो भइसक्यो होइन।
हजुर।
अब जुन अब क्वालिटी चिन्ने कस्टमरहरू चाहिँ अब जहाँबाट काठमाडौँ भ्यालीभित्रको सबै ठाउँको म अलिकति छेउमा भए पनि आउनुहुन्छ, खोज्दै आउनु हुँदो रहेछ। अब म टङ्गाल छोडेपछि कति कस्टमरहरू मेरो अब म उता गएँ होइन, जाँदाखेरि अलिकति गाह्रो भएको थियो। उहाँहरू अब पछि कम सम्पर्क गर्दै आउनुभयो उहाँहरू।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब जस्तो अब हामी व्यवसाय नर्सरी व्यवसायको भविष्य चाहिँ अलिकति लङ टर्म छैन। कसरी भनेदेखि आफ्नो जग्गा छैन होइन। आफ्नो जग्गा नभएको हिसाबले मैले अहिलेसम्म 54 सालदेखिको अहिलेसम्मको दौडानमा चाहिँ 3 ठाउँमा मैले नर्सरी सारिसक्नुपर्ने स्थिति आयो। त्यसले गर्दाखेरि अब यो सार्न पनि गाह्रो छ।
जग्गा आफ्नो जमिन नभएपछि यो अलिकति कठिनाइ छ नर्सरी व्यवसायको लागि। अब अहिले मलाई पर्यो, भोलि अर्कोलाई पर्छ, यो भ्यालीभित्र चाहिँ अलिक गाह्रो छ।
यो समस्याको लागि चाहिँ के गर्दा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ?
यो समस्याको लागि चाहिँ अब सरकारले कुनै खाली जमिनमा अब धेरै नभए पनि 1 रोपनी 1.5 रोपनी सबै नर्सरी व्यवसायलाई चाहिँ ठाउँ दियो भने हामी अलिक पर गएर उत्पादन गरेर यहाँ सोरुम जस्तो गरेर चाहिँ हामी गर्न सक्थ्यौँ। गर्न अब विदेशतिर जाँदाखेरि त्यस्तै हुँदो रहेछ। अब थाइल्यान्डतिर पनि गइयो होइन, त्यहाँ गएर आउँदाखेरि अब बजारमा भनेको त खालि सोरुम यस्तै हाम्रो मेला जस्तै हुन्छ त्यहाँ बाह्रै महिना मेला। हाम्रो यहाँ अहिले वर्षमा दुईचोटि हुन्छ, त्यस्तो चाहिँ उहाँ बाह्रै महिना अब बजार क्षेत्रमा चाहिँ ठाउँ ठाउँमा स्टल जस्तै गरेर सजाएर राखेको हुँदो रहेछ। उनीहरूको उत्पादन गर्ने ठाउँ टाढा टाढा त्यसरी गरे हुँदो रहेछ। त्यो चाहिँ भयो भने राम्रो हुन्थ्यो।
शान्ति, समृद्धि र स्वच्छ वातावरणका लागि पुष्प व्यवसाय। कृषि टेलिभिजन र फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानको संयुक्त प्रस्तुति यो हो कार्यक्रम पुष्पाञ्जली।